हेलो हेलो सबैजना मित्रहरू, नमस्कार। आज मिति 2082 साल चैत महिनाको 27 गते शुक्रबार। आज हामी भारतीय भू पू सैनिक परिवार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 3 दिने सहकारी अवलोकन भ्रमण जाने हुने हुँदा हाम्रो परिवार पनि त्यस भ्रमणमा सामेल हुने गइरहेको छ र हाम्रो भ्रमणको तालिका यस प्रकारले छ। हामी आज बिहान 5 बजे मुभ आउट भएपछि आम्बोखरिनीमा ब्रेकफास्ट हुन्छ, त्यसपछि बारपाकमा खाना हुन्छ दिनको, अनि शाममा फेरि लाप्राकमा गएर हामी होमस्टेमा बास बसिन्छ। त्यसपछि भोलिपल्ट फेरि त्यहाँ लाप्राकमा वरिपरि घुमेर फेरि दोबारा बारपाकमा आएर हामी खाना खाने प्रोग्राम छ। खाना खाएर त्यहाँ फेरि दोबारा घुमघाम गरेर हामी सिधै बन्दीपुर होमस्टेमा हामी नाइट स्टे गर्नेछौँ। त्यसपछि बिहान हामी ब्रेकफास्ट खाएर वरिपरि त्यहाँ अहिले नयाँ बनेको मिनी ग्रेट वाल, त्यसपछि सिधै हामी राइनोसकोटमा गएर खाना खाएपछि हामी रिटर्न ब्याक टु होम दोबारा यही हाम्रो सहकारी अफिसको अगाडि हामी आउनेछौँ। आशा छ हाम्रो भ्रमण सफल रहनेछ। Thank you.
Guys, अब हाम्रो मुभ आउट हुने बेला भएको छ। भारतीय भू पू सैनिक परिवार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको हाम्रो 3 दिने चैत 27देखि 29सम्मको अवलोकन भ्रमण। यो तेस्रो पहिलो नम्बर गाडी हो, यो दोस्रो गाडी हो, यसमा म बसेको छु। यसरी यहाँ यो ब्यानर यता अगाडि पछाडि टाँसेको रहेछ। यो चाहिँ नि पहिलो नम्बर गाडी हो। यहाँ स्टाफहरू लाग्दै हुनुहुन्छ।
न्यु खोज्छ नि दाजु, 1000 रुपियाँ फाइन हान्छ कि?
हान्छ हान्छ।
हानिहाल्छ नि त।
ल यसरी यो सबै पहाडतिर चल्ने गाडी हो। यो हाम्रो अफिसबाट लाग्दैछ गाडी। ल अब हामी यहाँबाट रवाना हुँदैछौँ। अब हामी रवाना हुँदैछौँ। यहाँ हाम्रो सम्पूर्ण तयारी भइसक्यो। अब हामी आउनेछौँ। हेलो हेलो गाइज, हामी भ्रमण जाने क्रममा यहाँ हामी अहिले ट्याक्कै रामनगर आएका छौँ। हाम्रो 5 नम्बर वडाको वडा अध्यक्षज्यूहरू नै आउनुभएको छ, यता गुरुजी हुनुहुन्छ। हामी अहिले नारायणघाटदेखि मुगलिनसम्मको यात्रामा छौँ। अब हामीले पुरै देखाउनेछौँ। हाम्रो यो बसमा चाहिँ यति लगभग 30-31जना छौँ। अब अरू अरू बसमा अरू दुईवटा बस पछाडि छ हाम्रोभन्दा। यता राधा बहिनी हुनुहुन्छ। ल यहाँ गानामा म्युजिकहरू भड्किएको छ। हाम्रो यो भारतीय भू पू सैनिकको यो भ्रमणको क्रममा यो फर्स्ट नम्बर बस हो, दोस्रो र तेस्रा चाहिँ पछाडि छ। ल गाइज, हाम्रो टुरको प्रोग्राममा सबभन्दा पहिला सरस्वती राणा मगर र यहाँहरू नाच्नको लागि कोसिस गर्दै हुनुहुन्छ। ए जे होस्, यो घुम्नेको क्रममा एकदम इन्जोय चाहिँ हुनुपर्छ। ल ल ल ल हे ल हे, गोट गोट, ल ल ल, गोट गोट गोट। ल महिलाहरू जोसिनु भएको छ है।
एकदम राम्रो राम्रो छ, राम्रो छ। ल ल ल, बिचरा बस्ने ठाउँ नभएर पनि घुम्ती बाटोमा पनि उहाँहरूको जोस एकदम राम्रो लाग्यो। ल ल ल, स्याबास स्याबास। ल लाउरेनीहरूको जोस एकदम निक्लेको छ। यहाँ बाटो घुम्ती छ, गाडी एकदम दाहिने बायाँ गरिरहेछ, फेरि पनि उहाँहरूको जोस एकदम बरकरार छ। नाच्ने कार्यक्रम चल्दैछ यहाँनिर। अझै सिधा बाटो भयो भए कति रमाइलो हुन्थ्यो। फुल इन्जोय, फुल इन्जोय, एकदम किप अप, किप अप। ल ल ल, नाचो नाचो नाचो, झ्याप्पै। ल ल ल, गुड गुड गुड। अर्को गीतमा नाच्दै हुनुहुन्छ बहिनीहरू। यो टुरको कार्यक्रममा यस्तो रमाइलो चाहिँ हुनैपर्छ। हाम्रो यो भू पू सैनिक गोर्खाको यो टुरको कार्यक्रममा हाम्रो सङ्घमा आउनुभएका दिदीबहिनीहरूले यसरी बसमा इन्जोय गर्दै हुनुहुन्छ। यसको लागि हामीले उहाँहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु।
यहाँ खस्दा खस्दा हैरान बल्ल पो देखेको। अनि यो राङरुङ झर्ना भन्छ।
गाइज यो ए ल राङरुङ गोर्खाको बारपाक जाने क्रममा राङरुङ झरना हो अरे।
यहाँ भोलि पर्सि वर्षा यहाँसम्म आउँछ। यसको पानी ठुलो आउँछ माथिबाट।
यहाँ हाम्रो पिसाब ब्रेक भइरहेछ।
अब यहाँबाट उकालो लाग्यो दिदी।
मान्छेहरू एउटा झरेर यहाँ भयङ्कर फोटो खिच्ने लागेछ। ल एउटा गाडीलाई पर्खेको क्रममा सर मिलेछ नि होइन बस्न? ल ल ल, यी यसमा हजुर सर, हजुर फोटो खिच्दै गइहालेँ।
तपाईँ कहाँ कुन गाडीमा? यसमा? ए
ओ के छ कुमार? हो जिम्बल ल्याएर रहेछ त यार, गिम्बल
आएको हो कि खै झरेन के हो?
यसमा हो नि? ए पिसाब फेर्न अर्को गाडीलाई पर्खेको। ओ त गएको छ त। ल फोटो खिच्दै हुनुहुन्छ यहाँ हाम्रो भ्रमण जाने पार्टीहरूलाई। ल अरू पनि मिसिँदै हुनुहुन्छ। ल एक से बढकर एक क्यामेरा छ। ल ल ए मान्छे हिँडेको हिँडेछन्। ल हाम्रो यो बारपाकको के अरे बारपाक इन यता पछाडि, यता पछाडि छ छ छ छ। ल खाना खाँदै हुनुहुन्छ। यता किचनतिर पनि गएँ। ल यता यता यो ग्रुपमा रमाइलो रहेछ। यता यता दाहिनेपट्टि। ल ल ल यता हजुर, अँ खायो खायो। ए म त छिटो हो। ल यो बारपाक इनको होटल पनि खाइयो सादा खाना। मजा यता रमाइलो रहेछ है, यता धेरै रहेछ नि त। ल ल रमाइलो भयो खाना। गाइज यो बारपाक भिलेज हो, यति राम्रो ठाउँ छ। भूकम्पपछि बनाएको दोबारा ल्यान्ड्री आरसिसी घरहरू छ यहाँ अहिले बन्द गरेको, पुरै आरसिसी घरहरू छ। म पनि लागेको छु यता होटलतिर। हाम्रै ग्रुपको मान्छेहरू सबै। Welcome to hotel Buddha. TikTok बनाएको
खाएर पनि यता आएको।
दाइ सोझ्या। यस्तो छ होटल, यताको होटल यस्तो छ, बौद्ध होटल। यति राम्रो छ भ्यू,
हामी दुईजना खिच्दिनु पऱ्यो, यस्तो दामी खिच्नु पऱ्यो।
यस्तो राम्रो छ क्या यता सिन।
भाइ लाउनु यो चस्मा लगाएर खिच्नु।
यो बोर्ड निकाल्नु पऱ्यो।
ल हाम्रो ग्रुप पनि आइसकेको छ।
भिडियो
ल ल
उता फर्केर आज।
ए होइन यो ऊ हो क्या।
म्युजियम घुम्न हिँडेको अब बारपाकमा।
ल ल ल ल बारपाकमा म्युजियम हिँडेको सुप्रिया बहिनीसँग।
बाटो हेरेर आउनु है।
ल कति राम्रो ठाउँ है, कति तिखर ठाउँ।
सिस्नो।
डर लाग्छ। मुन्टाले बन्डा कति राम्रो हेर्नु।
पाकेर
अझ लुम्लेमा थरी थरी रङ बिरङ्गी हुन्छ लुम्लेमा। प्याजी कलरको कस्तो कस्तो।
है।
ल हाम्रो टोली सबै आउँदै हुनुहुन्छ। यो बारपाकको म्युजियम घलेको, यो गजे घलेको म्युजियम हेर्नको लागि आउँदै हुनुहुन्छ। ल गाइज हामी यो गजे घलेको म्युजियम हेर्नको लागि हामी यता तल लागेका छौँ। यसरी यो बारपाकको भ्यू पोइन्ट हो, माथिको हो, बारपाकको भ्यू पोइन्ट माथि हो। ल हामी मजाले यो बारपाकको गाउँ गाउँमा घुम्दैछौँ। कति मजाको हावा चलिरहेको छ अहिले।
यो साग टिपेर लानु है कपालले हो।
हामीले यो पुरा घान्द्रुकबाट उठाएर ल्याएको पोहोर खाँदै खाएन।
खानु भएन।
ल कता हो म्युजियम, कता हो? उ यही हो क्या?
उ यही हो क्या, हो क्या म्युजियम? उ यही हो। खुलेछ कि खुलेको छैन अब?
पछि कुरा गरौँ न तपाईँलाई। केही छ त, हाफ प्यान्ट छ, हाफ प्यान्ट छ, टी सर्ट छ।
ल कस्तो चिसो हावा है।
ल ल ल, पछि कुरा गरौँ।
ल यो त एकदम सफा पनि रहेछ, ठुलो पनि रहेछ। ऊ भिसी जहाँ भिसी गजेघले होसिहाल्यो म्युजियममा। ए असेल के भ्यू पोइन्ट, अहिले भ्यू पोइन्ट। यता मेरो फ्यामिली। अच्छा खुलेछ कि खुलेको छैन यहाँ? ल कस्तो लाग्छ?
अहिलेसम्म ठिकै लाग्छ, अहिले रमाइलो लाग्ला नि। अन्त
के साथी अब आफैले बनाउने। ल गाइज, यो चाहिँ नि खुल्ने समय बिहान 9 बजे, बन्द हुने समय 4 बजे। यो चाहिँ नि बारपाकको नमस्ते नमस्ते गजे घले मेमोरियल, बारपाक भिक्टोरिया क्रस गजे घले नेपाल तारा स्मारक एवं एकदम राम्रो। हेर्नुहोस् यो सेकेन्ड फाइभको हुनुहुँदो रहेछ। यति धेरै मान्छेको हेर्नु त कति राम्रो मेमोरियल।
ए पैसा मागेको
बहिनी यहाँ के हो टिकट सिस्टम के छ?
म आउँछु कि
ए ल नाको मात्रै राख्छ जम्मै सिद्धियो त। ल नमस्ते, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो बारपाक
हो भिक्टोरिया गजे घले, गजे घले हो क्या भिक्टोरिया क्रस। क्याप्टेन श्री गजे घले। ए नेपाल र नेपालीको विश्व यताबाट हो, यताबाट घुम्ने हो क्या? यो भारतको इन्डियाको राष्ट्रपति दिएछ होइन त, कस्तो अरे गजे घले हो क्या यो, एकदम भिक्टोरिया वर्ल्डको विश्वको सबभन्दा ठुलो बहादुरी पाएको मान्छे मऱ्यो। ल गजे घले मेमोरियलमा घुम्ने मौका पाइयो, एकदम राम्रो छ। पुरा गोराहरूले पनि उ गरेछ, एकदम सम्मान गरेछ, पुरा हिस्टोरी छ नि त। यो मेडलहरू। तिनवटा गाडी यहाँ एकचोटि आउनु भने कहाँ अट्छ त नि यति सानो। फेरि एउटा गाडी घुम्दै गर्छ, अर्को गाडी गर्दै गर्छ। यो मेमोरियलमा यति हो। त्यो भित्र फेरि ए SMN honorary captain Gaje Ghale Victoria Cross Nepal Tara भन्ने अवार्ड दिएर रहेछ क्या। ए थाली हेर, हेर क्यामेरा हेर न, त्यो जमानाको क्यामेरा, उहाँले इस्तेमाल गर्नुभएको सामानहरू पुरा, उहाँले इस्तेमाल गरेको पुरा टोपीहरू उसैको हो के, यो टाईहरू। यो हरपल्टनको, यो हरपल्टनकै क्याप्टेन गुरुबचन सलारिया त्रिभुवन गोर्खा राइफल हरपल्टनको हो क्या। यो मेजर धनसिंह थापा, यो फर्स्ट एड जिआरको।
देखाउँदै हामीलाई गाइड हुनुहुन्छ। ल के गर्नु भन्नु लाग्छ? ठिक छ तिमीहरू? ल 500 रुपियाँ दिन्छु। चिसो हेर्नुहोस् त यहाँ नेचुरल पानी ढुङ्गे धारा हेर्नु त। आहा, नेचुरल पानी। आमामामामामामामामा कति चिसो है दिदी। आमामामा अमृत यो त, यो पानी त के त्यसै गाडीमा त्यति महँगो हालेर लिएर आएको छ हेर्नु त।
अमृत अमृत।
पेट दुख्छ। पानी हेर्नुहोस् त यहाँ कति राम्रो है, कहाँ होला पानी, यति राम्रो पानी, कति राम्रो पानी हो। उता गयो होला। कस्तो चिसो। ल गाइस, यो बारपाकको भ्यू पोइन्ट हो। हामी भ्यू पोइन्टमा चढ्दैछौँ। हाम्रै टोली हो। अन्त कोही आएन होला भनेको हौ। कस्तो मिठो ठाउँ है। हामी कति तल आएछौँ। आहा कस्तो राम्रो नाचेको, आहा कति राम्रो नाचेको। आहा हाम्रो सरले कति राम्रो टिकटक बनाउँदै हुनुहुन्छ। त्यहाँ उहाँ तल थियो कि। ल हाम्रो ग्रुपको टिकटक बनाउँदै हुनुहुन्छ। ल टिकटक बनाउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। ल ल ल, वाह वाह वाह, गुड, बहुत राम्रो, बहुत राम्रो। बराबर नाच्नु न, बराबर। कोही अगाडि कोही पछाडि भयो के? अलिकति पछाडि जान्छ यो छेउको बहिनी। यो पुरै देखिएको राम्रो ठाउँ होइन, छाउमा बसेको यो बारपाक हो। यो चाहिँ 10मा बनाएको थियो 2072 सालमा। यो अहिले चाहिँ ट्रेकिङ सेसन भएर अहिले मात्रै देखिएको मान्छेको भिड भयो। अब यहाँ एकचोटिमा एक खाने हो तिमीले। 25 दिदी, यो 25,000 अरे। यो खास यो नाम के हो नि यसको? बक्खु। ए ल, बक्खु। यो चाहिँ अर्ग्यानिक, यो ठ्याक्कै बारपाकमा आमाले बुन्दै हुनुहुँदैछ। यो चाहिँ भेडाको उनको हो, हो नि। एकदम 25,000 हेर्नुहोस्, यो अर्ग्यानिक। यो चाहिँ नि हामीले यो त दुर्लभमा मान्नुपर्छ। यो त मधेसमा त हुँदै हुन्न। यो पुरै 25,000 अरे। ल जाऊँ, भेडाको उनको हो क्या? ल जाऊँ, भेडाको उनको। ल गाइस, ल ल, त्यहाँ टिकटकको दुनियाँ छ। बाबा हो, बाबा हो, बराई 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 हो, बराई हो। टिकटक त कति बनाएका हुन्। यो चाहिँ कोट रहेछ। देख्ने। अनि साग खन्ने देवी। ल गाइस, हामी यो बारपाकको महलामा आएको छौँ। जय भू। यहाँ पूजा गर्ने ठाउँ रहेछ। कति राम्रो बनाएको। ए, दसैँमा यहाँ कतिखेर हो नि दाइ पूजा हुने? यहाँ कतिखेर हो दाइ पूजा हुने, मार्केट हुने? ए, चैते दसैँमा है। ए आहा, हामी यही बाटो आएको, तल्लोको बाटो घुम्दै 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 तल्लोको बाटो आएको। औ, त्यो खोलाको किनार किनार आएको। ऊ त्यो पारी गाउँ के हो दाइ? ऊ त्यो पारी गाउँ। ए, घ्याचक। ए।
घ्यालचोक भन्ने होला। घ्यालचोक हो कि?
ल जाउँ जाउँ। यो मन्दिरको मौला हो। ल, हामी हिँड्दैछौँ यो माथिको ग्रुपबाट।
गोर्खा जिल्लाको।
ए हो, ए केलाई?
ए डिटेल।
ए डिटेल।
मरेको मान्छेको डिटेल।
ए।
भनेपछि 2072मा भूकम्प गयो। भूकम्पमा जाँदाखेरि 72 जना नै यहाँ चाहिँ मऱ्यो।
जय मान्छे मऱ्यो।
यो सूर्यकोट गाउँपालिकाको अहिले 1475 घर धुरी छ नि होइन यहाँ, यहीँको मात्रै।
यो बारपाकमा। कति? 14, दुईवटा वडामा। यहाँ दुईवटा वडा रहेछ क्या।
1475 घर। यो दुईवटा वडा, पहिला त दुईवटा पञ्चायत थियो के अरे सर, होइन?
हजुर।
पहिला दुईवटा पञ्चायत थियो, त्यस पछाडि गाविस भयो होइन। तैपनि यो त भयङ्कर ठुलो, उहिलेदेखिको हिस्ट्रीमा एकदम ठुलो गाउँ हो नि यो त, भयङ्करै ठुलो गाउँ। ए
ए त लक्की होइन दाइ?
एकदम लकी हामी यस्तो ठाउँमा
नै यहीँ हो, उता बन्दीपुर त खासै केही छैन। त्यहाँ त पानी पऱ्यो भने केही फरक खान्न नि त। यो त बहुत, यो त धेरै।
हो नि।
ल,
त्यही त। हजुर,
अहिले त यता जान्छ न, गाडी आउँदैछ कि बाबा, गाडी आउँदैछ। गाडीको पानी खानुपर्छ, त्यो चिसो पानी खानुहुन्न।
ठुलो गाडीमा आउँछ।
घाँटी पकड्छ। यस्तो चिसो छ, बरफको पानी जस्तो।
कहाँको पानी धारामा?
औ यहाँ के अघि खाएको नि सर, ढुङ्गे धारा।
ए त्यही छ ढुङ्गे धारा, पानी मिठो।
आमामामा साह्रै राम्रो पानी। त्यो गाउँको त्यस्तो गाउँको बिचबाट कहाँ आयो होला है पानी?
यो पानी माथि हो नि।
हजुर सर। ए त्यो अहिले त्यो धाराबाट छोडेको सर त्यो? ए एउटा अर्ग्यानिक जस्तो नि बनाएको है।
भूकम्पमा
पहिल्यैबाट उहिले
भूकम्पमा नसुके रहेछ है यो धारा है।
सुकेन।
नत्र त पाहाडको त्यतिखेर जमिन पुरै चिराफारा हुँदाखेरि धेरै नै उ भएको थियो नि।
अँ पाइपको धारा ल्याएर।
ऊ माथिको त्यो चाहिँ त्यो चाहिँ खोल्छ त्यो। हजुर ए मानि हो।
ए माने हो।
ए
ए
ए
हो सर, हो सर, यता जाऊँ।
हस्
ल जाऊँ साहबहरू, पाउँछ क्या पानी त्यहाँ पाउँछ।
पानी त छेलेफेलै छ।
आयो त दाहिनेतिर,
ए यही हो।
यही हो
बारपाकमा बिजुली निकालेको पहिला।
एकदम मान्नेको मान्छे।
उहाँले 45 सालमा निकालेको।
गाइज हामी ठ्याक्कै यो बारपाकको यो
गाडी
बुद्ध पार्कमा, welcome to Buddha पार्कमा आएका छौँ। आउँदैन, तल जानु पर्दैन, यहीँ आउँछ, यहीँ आउँछ हजुर, तल जानु पर्दैन। यो हाम्रो ग्रुपको पार्टीहरू यहाँ आउँदैछन्। ओ तल तल मधेसको मान्छेहरू उकालोमा हिँड्नै गाह्रो भएको छ। सब फक्से पार्टीहरू छन् सबै, कोही कोखा समाछन्, कोही के समाछन्। ए ल मधेसको मान्छेहरू हिँड्नलाई निकै निकै गाह्रो गाह्रो भएको छ। ल ल म खिचिदिन्छु क्या, खै ल्याउ त, खै ल्याउ त। ल त्यहाँ यता फोटो खिच्न गाइज हामी ठ्याक्कै यो बारपाक अघि हामीले ऊ उताको भ्यू पोइन्टबाट खिचेको थियो। अहिले चाहिँ नि हामी यो गाउँ हुँदै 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 आएर सर्लक्कै यो गाउँ यो दुईवटा वडा छ अरे। यो बारपाकमा पहिला भूकम्प गएको थियो, पुरै तहस नहस थियो। यो हामी ठ्याक्कै बुद्ध पार्कमा आएका छौँ। यो बुद्ध पार्कमा ल हाम्रो पार्टीहरू यसरी माथि उकाल्दै हुनुहुन्छ। ल ल आर्ती पनि हिँड्न नसकेर फ्या फ्या भएको छ। ल यो दुईजना बुढाबुढी हिँड्न नसकेर फ्या फ्या भएको छ। यो दुइटा बुढाबुढी हिँड्न नसकेर पुरै तलैबाट प्या प्या भएर आएको छ। कोखा समाएर। ल गुड, ल कति राम्रो,
दुईटा वडा
एकदम राम्रो छ। ल।
हो गाइस, यो एकदम हाम्रो महिला दिदीबहिनीहरू बारपाकदेखि लाप्राक जाने क्रममा बाटो देखेर तर्सेर हैरान छन्। सबैजना एकदम डराउनु भएको छ। नचिच्याउनु, गुरुजीले नचिच्याउनु भन्नुभएको छ। पुरा आइमाईहरू डराएर बाटो यस्तै छ, के गर्ने, सबैजना मुटु ठाउँमा छैन सबैको। यस्तो बाटो यस्तो छ, बिजोग छ यस्तो बाटो त, सक्दैन। तातो जान्छ जसको प्राण।